सुरज गुरुङ भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला, मैले त्यहाँ लिङ्क राखिदिएको छु। त्यसको चाहिँ पहिलाको आइडी चाहिँ अब राम्रै सब्सक्राइब पुगेको थियो, के भयो भयो, अनि फेरि नयाँ आइडी नयाँ युट्युब च्यानल खोलेको छ, गएर भिजिट गरेर सब्सक्राइब गरिदिनु होला।
ल फाइनल्ली हामी चाहिँ साइकल पसल आइसक्यौँ एभ्री वान। यहाँ छ एउटा साइकल पसल।
के भन्न चाहन्छु भने हजुरहरूलाई अहिले एकदम ट्रेन्डिङ नम्बर 1मा पुगेको विद्या चापागाई दिदीको त्यो हेर्ने कथा च्यानल चाहिँ भिजिट गरेर त्यहाँ चाहिँ हेरिदिनु होला। अहिले त्यो पहिला 10 वर्ष हुँदाखेरिको हराएको बच्चा अहिले 40-45 वर्षपछि भेटेर चाहिँ उहाँले चाहिँ आफ्नो घरमा लगिदिनु भएको छ। एकदम हार्ट टचिङ एउटा मुभी नै टाइपको छ। म चाहिँ हेर्दा हेर्दा मेरो नि कतिखेर आँसु आयो थाहै भएन। त्यो चाहिँ म हजुरहरूलाई हेर्नुहोस् भनेर भन्छु होइन एकचोटि।
हेलो एभ्री वान, नमस्ते, welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आज न्यु डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। लगभग 2 विक पछि अलिकति म यति बाहिर कतै निस्केको पनि थिएन, किनभने पानी पर्ने, खोलासोला आउने अनि बाइक लिएर हिँड्न पनि गाह्रो, त्यही भएर म कतै निस्केको थिइनँ। आज चाहिँ हामी जाँदैछौँ इन्डियातिर। अब म चाहिँ इन्डिया गएर भेट्नेछौँ। अब सबै अब साइकल सबै के भन्ने, वहीँ गएपछि के अरे स्किप नगरिकन फ्लोसँग हेरिदिनु होला मेरो भिडियोलाई। अनि जो जो नयाँ हेर्दै हुनुहुन्छ होला यो अनि यो अनि टच पार्नु होला, त्यही हो कुरो। अनि म चाहिँ अब इन्डिया गएपछि म फेरि तपाईँहरूलाई भेट्नेछु। इन्डियाको के कस्तो छ चलपल इन्डियातिरको देखाउने छु। सबैले चाहिँ नि हेरिदिनु होला, माया गरिदिनु होला। लङ टाइम पछि फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भएको छु। म चाहिँ यहाँ हाम्रो अजय थापा मेरो मामाको मदिरा पसल मा छु। मदिरा साउलाई कुरेको यहाँ चाहिँ आइसी पैसा साटेर लैजाउँ भनेर। मदिरा साउ नै कहाँ गयो गयो। को कोलाई मदिरा चाहिन्छ हेर्नु टन्नै छ, सम्पर्क गर्नु होला अजय थापालाई, ठोडी 2 टाउन प्लानमा। त्यही हो। अब म चाहिँ उतै गएर भेट्छु हजुरहरूलाई है त। ल साथीहरू, हामी चाहिँ इन्डिया बोर्डर पार गरिसक्यौँ इन्डिया जानलाई। हाम्रो यहाँ सुरज गुरुङ राइडर अनि हामी चाहिँ अब वहीँ पुगेपछि भेट्छौँ। यहाँ चाहिँ हामी छिरिसक्यौँ इन्डिया बोर्डर। इन्डियाको बाटो।
हेलो हेलो गाइस, म चाहिँ सुरज गुरुङ होइन। हामी चाहिँ अहिले इन्डिया जाँदैछौँ। अहिले हामी इन्डिया जाँदैछौँ छोरीको लागि साइकल किन्नको लागि। अब के भन्नु, मेरो पनि युट्युब च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो पुरानो युट्युब च्यानल चाहिँ बन्द भयो, लगभग त्यसमा 400-500 जना सब्सक्राइब थियो। अहिले पनि अब साथ सपोर्ट माया गरिदिनु होला। फेरि पनि नयाँ युट्युब च्यानल खोलेको छु। मेरो युट्युब च्यानलको लिङ्क चाहिँ निशान भ्लगमा तलपट्टि मेरो लिङ्क चाहिँ हाल्छ, त्यसमा गएर सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला र निशान गुरुङ भ्लगलाई पनि माया गरिदिनु होला।
तल मैले हालिदिन्छु।
जो जो पनि नयाँ साथीहरूले निशान गुरुङ भ्लग हेर्दै हुनुहुन्छ उहाँहरू सबैले नयाँ सब्सक्राइब गरिदिनु होला। हस् त, thank you.
ल म चाहिँ त्यहाँ तल सुरज गुरुङको लिङ्क अथवा नाम पनि म राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यही हो, अरू त अब के भन्ने र, अब जो जो नयाँ हेर्दै हुनुहुन्छ त्यो अब माया गरिदिनु होला। मेरो भ्लग पनि अब सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिले चाहिँ यहाँ अलिकति हावाले अलिकति डिस्टर्ब भइरहेको छ। हामी चाहिँ अब वहीँ तपाईँहरूलाई चाहिँ न्यु मार्केटमै पुगेपछि इन्डियाको जमुनिया भन्ने मार्केटमा गएपछि चाहिँ भेटौँला है त। ल त्यही हो, यहाँ चाहिँ अब बाटो अलि बिस्तारै कुदाउनु बाटो हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सुभद्रा जुन अब विक्रम बाबा लाग्ने बेलामा मेरो पहिला नै भ्लग हेरिसक्नु भयो होला, त्यही बेलामा चैत महिनातिर लाग्छ सुभद्रा। सुभद्रा पछि चाहिँ 5-10 मिनटमा जमुनिया आउँछ बजार इन्डियाको। अनि त्यहाँबाट त्यही बाटो हुँदै नर्कटे पनि जान सक्छौँ। नर्कटेबाट चाहिँ अब इन्डिया कुन ठाउँ जाने सबै जहाँ जुन ठाउँ गए पनि सबै ठाउँ जाने ट्रेन चाहिँ त्यहाँ ट्रेनमा इन्डिया जान चाहिँ नर्कटेसम्म जानुपर्ने हुन्छ। लगभग 1 घन्टा जति लाग्छ होला। अनि हामी चाहिँ जमुनियासम्म मात्रै हो। यहाँ चाहिँ त्यो अलि अगाडिबाट चाहिँ पिच छ, नत्र त अफरोड चाहिँ बबालै अफरोड छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यही हो। अब नर्कटियागञ्जबाट चाहिँ तपाईँ दिल्ली, बम्बई, कश्मीर, गुजरात, अब इन्डियाको कुनै पनि ठाउँ जान सक्नुहुन्छ त्यहाँबाट चाहिँ। त्यहाँबाट चाहिँ किनभने ट्रेन लाग्छ। अनि यहाँ चाहिँ अब हामी चाहिँ ट्रेन लाग्नलाई चाहिँ ट्रेनसम्म जानलाई चाहिँ अब अटो म्याजिकहरू चल्छ, त्यसमा जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ अब दुईजना अब लङ टाइमपछि भेट भएको, हामी पनि अब बाइकमा अब यसरी हिँडिरहेछौँ जमुनियासम्म हाम्रो जेसिका छोरीको लागि साइकल ल्याउन। अब मेरो भ्लग हेरेर जेसिका छोरी चाहिँ यो अपलोड गरिहालेँ भने अलि छिटै अब खुसीले गदगद हुने भयो। अब मेरो छोरोले हेऱ्यो भने फेरि मलाई पनि यस्तै चाहियो जेसिका दिदीको जस्तै बाबा अब भन्ने स्योर हो, भ्लग हेरिहाल्छ, स्योर भनिहाल्छ। अब अलिक पछि ल्याइदिने हो त्यसलाई चाहिँ, किनकि अलि अब जेसिका दिदीभन्दा सानै छ त्यो, अनि सानै साइकल छ अहिलेसम्मलाई चाहिँ, त्यही पनि चलाउँदैन, त्यसलाई वास्तै हुन्न। अलि एक वर्षपछि चाहिँ लिइदिन पर्ला। अहिले अब यो ठुलो साइकल लिएर अलि चलाउनु पनि होइन। त्यही भएर अब यो मेरो भ्लग हेरेपछि निवान गुरुङले स्योर हो बाबा मलाई नि चाहियो जेसिका दिदी जस्तै भन्ने। त्यही हो, बाटो चाहिँ लास्ट अफरोड छ कि यो अलिकति यहाँ बाइकमा अब अलिकति साउन्ड पनि डिस्टर्ब आउँछ। तपाईँहरूलाई चाहिँ मैले अलिकति यो बाटो अफरोड देखाउनलाई हो। त्यो चाहिँ एकछिनपछि वहीँ भेटौँला जमुनिया बजार पुगेपछि सुभद्रा मेला लाग्ने मन्दिर हुँदै हामी चाहिँ जमुनिया पुग्छौँ। ल झोटो बादलले बच्चा बोलेको कहाँ चढेन। ए त ल अब चाहिँ हामी पिच आउन लाग्यो, पिच बाटो अहिलेसम्म चाहिँ अफरोडै छ।
अफरोडको अन्तिम चरणमा आइयो।
अब एकछिनमा चाहिँ यहाँ आएपछि चाहिँ सरर गइन्छ, हजुरहरूलाई देखाउने छु म। अनि सुभद्रा मन्दिर पनि म त्यही बाटो हुँदै जाने हो क्या, सुभद्रा मन्दिर पनि म देखाउने छु। सुभद्रा मन्दिर। ल गाइज, हामी चाहिँ अब सुभद्रा माई मन्दिर आइपुग्न लाग्यौँ। तपाईँहरूलाई म सुभद्रा माई मन्दिर दर्शन गराउने छु। मेरो भ्लग भिडियो मार्फत चाहिँ दर्शन गर्नुहोला। हेलो, त्यो भाइले साइकलमा आयो, यही हो। यहाँ चाहिँ सुभद्रा मेला, यो पुरै सुभद्रा मेला लाग्छ। यहाँ चाहिँ अटोहरू चल्छ। ल यही हो सुभद्रा मन्दिर, दर्शन गर्नुहोला। सुभद्रा माई मन्दिर यही हो। भित्र चाहिँ अब ठुलै छ। यहाँ चाहिँ भर्खर स्कुल पनि छुट्टी भएर रहेछ क्या हो बच्चाहरूको। यहाँ चाहिँ यस्तो अटोहरू चल्छ यो यस्तो। अब हामी यहाँ लगभग 5 मिनटभित्रमा लगभग हामी जमुनिया बजार पुग्छौँ। यो दिन चाहिँ एकदम वेदर चाहिँ बब्बाल छ, राम्रो छ, जे होस् पुरा सुहानावाला हेर्न सक्नुहुन्छ।
हल्का अहिले चाहिँ हल्का घाम लागेको छ। यो चाहिँ अटो आइरहेको, यो नरकटियागञ्जबाट आएको अटो हो यो पक्का पनि। यहाँ चाहिँ भर्खर बच्चाहरूको छुट्टी भएर रहेछ स्कुल। ल एभ्रिवान, यहाँबाट चाहिँ जमुनिया बजार सुरु भयो है त। ठ्याक्कै यहाँ यो स्कुल पनि छ, अनि यता पेट्रोल पम्प, यता पेट्रोल पम्प छ, दुई साइडमै पेट्रोल पम्प छ क्या यहाँ चाहिँ। यता पनि अनि यता पनि छ क्या पेट्रोल पम्प चाहिँ। हामी चाहिँ यहाँबाट सुरु भयो लगभग जमुनिया बजार आइसकेको छौँ साथीहरू। जमुनिया बजार घुम्नु होला मेरो भिडियो भ्लग मार्फत नै। यहाँ पनि जे खोजे पनि सस्तो, एकदम राम्रो, अनि जे खोजे नि पाइन्छ। घरको सामानदेखि लिएर हरेक इत्यादि सब सामान पाउँछ यहाँ चाहिँ, नपाउने भनेको केही छैन, तर सस्तो पनि हुन्छ है। अब नेपालमा कति भनेको रे?
कता 7,000।
7000। हिँड्न सिधै तल। नेपालमा 7000 परेको साइकल यहाँ अब जम्मा अब कति रे 2000 होइन, 2000 2200 आइसीमा लगभग भनेको त आधै फरक हो नि, पुरै आधै डिफ्रेन्ट नि। अनि यही हो जमुनिया बजार चाहिँ। जमुनियामा कुन कुन बार बजार लाग्छ त है सुरज?
आइतबार लाग्छ, बुधबार।
आइतबार र बुधबार कुन कुन बार लाग्छ? आज के बार हो? बाह्रै आज आइतबार, आइतबारै हो क्या हो? हिजो शनिबार होइन र हिजो
आज मङ्गलबार।
हो र? बार पनि थाहा हुन्न अब हामीलाई, के भन्ने यस्तो दुःखको कुरो भन्ने के भन्ने। ए जमुनिया बजार
मामाले भनेको कहाँ हो छोरीले चाहिँ?
मैले देखेको के त्यो पसल उता त्यो अलि तल त्यो एउटा बाइक बनाउने ठाउँ छ, त्यो टक्लाको एउटा बाइक बनाउने ठाउँ छ यो जमुनियाको एकदम। एउटा चाहिँ उहाँ तल तल रुखको खेतमुनि। अनि हामी चाहिँ त्यहीँ आज बजार लाग्ने रहेछ क्या यहाँ, बजार चाहिँ यहाँ लाग्छ कि हाट बजार जस्तो टाइपको। तल यहाँ एउटा साइकल पसल यहाँ पनि छ, त्यो यहाँ टक्ला यहीँ रोक्छ। यता साइड हाल्न यहाँ हो पसल भनेको त्यहाँनिर छ कि एउटा बाइक धुन लगाउने ठाउँ चाहिँ हाम्रो यहाँ हो। यता राखिदिउँ न। यहाँ चाहिँ बाइक खतरा वास हुन्छ क्या यहाँ चाहिँ। म प्रायः जस्तो यहाँ आउँदा चाहिँ बाइक वास गर्छु, पुरा पानीको पनि एकदम स्पिड छ, अनि चेपचेपबाट झारिदिन्छ क्या। हामी चाहिँ जमुनिया बजार आइसकेको छौँ। अब यहाँ बाइक धुनलाई छोडिदिन्छौँ, अनि त्यसपछि बाइक धोएर सुकेर बस्छ, चाबी पर्दैन।
चाबी र हेलमेट छोडिदिउँ।
अनि बाइक धोएर सुकेर बस्छ। हामी चाहिँ अब यसो छोरीलाई साइकल हेरिदिनु पऱ्यो, त्यही हो। एकछिनमा भेटौँला है त साइकल पसलमा। हो यहाँ सुरज सर हिँड्दै हुनुहुन्छ साइकल पसल खोज्दै। हामी चाहिँ जमुनिया बजार साइकल पसल यहाँ छ क्या एउटा। ल फाइनल्ली हामी चाहिँ साइकल पसल आइसक्यौँ एभ्री वान। यहाँ छ एउटा साइकल पसल, यहाँ चाहिँ साइकल बन्दैछ। अब बच्चाको यहाँ सबै पाउँदो रहेछ यो। यसमा नि यो साइकल यहाँ हेर्नु कत्रो हेरेको हिजो त्यो उसले दाइले।
कितना कितना पड़ेगा इसका? दूसरा कलर में नहीं,
कितना है भाइ यसका प्राइस?
लेडीज मोबाइल नहीं।
ल साइकल पसल यहाँ चाहिँ साइकलको हरेक सामान पाइन्छ क्या, फेरि नपाउने भनेको केही पनि छैन। यो त कस्तो त नराम्रो यार, ठुलो पनि छ त।
साइकिल का मॉडल हो गया।
ये बुढ़ो साइकिल
तपाईँहरूलाई चाहिँ साइकल चाहियो भने यहाँ आउन सक्नुहुन्छ, जमुनिया।
ये बिगड़ता नहीं है।
तो ठीक है, लड़की के लिए, बेटी के लिए तो ऐसे वाला
वही सब
कलर यही दो ही कलर है।
यही सब आता है।
ल साइकल यहाँ चाहिँ जति नै छ होइन, यो चाहिँ अलिक कस्तो मन परेन कि, अलि कस्तो भेले टाइपको हुन त अब भेलै ठाउँ हो। साइकलको चाहिँ यहाँ हरेक पार्ट पूर्जा पाइन्छ। यो एउटा साइकल हो, यो त अलि पखाइ म यो।
कसाएगा bolt.
A few moments later.
ल फाइनल्ली साइकल पनि रेडी भयो जेसिका छोरीको।
बनाना
बडी मात्रै थियो, अब फिटिङ गर्ने 1 घन्टा लाग्यो थियो मुलाले। यो साइकल चाहिँ रेडी भयो है त। ल अब के हो, हामी छोरीको भयो क्या अरे होइन, सक्यो।
साइकल भइसक्यो,
अब चाहिँ हिँडिदिउँ ल, के घर गएर हालौँ ल, खोल्टीमा हाल।
घर घर हाल्ने।
अँ यति भएपछि भयो ल।
ओ पंक्चर टाल्ने वाला वो दीजिए ना, साइकिल का
छोरीको रेडी भयो साइकल पनि, 1 घन्टा लाग्यो मुला भैयाले, यो मुला भैयाले 1 घन्टा लगाइदियो, म्या हाई हाई आएर।
सिक्का सुलेसन वो टालने के लिए वो भी चाहिए,
ल अब चाहिँ हामी लाग्छौँ। अब बाइक धुन दिएछु मैले चाहिँ,
सुलेसन भी चाहिए, वो टाँसने वाला भी चाहिए,
छोटा छोटा पीस वाला के पत्ता वाला
छोटा छोटा पीस वाला
छोटा छोटा गोलावा त होता है
कितना पीस?
दीजिए ना, 5-10 पीस।
ना, 10 पिस दिए काम लागेका। अब ल एभ्रिवान, हामी चाहिँ अब बाइक धुन देख्यौँ, बाइक धोएर त्यहाँ टिलिक्क टल्केर बस्यो होला।
और के चाहिए और?
अनि त्यसपछि चाहिँ हामी चाहिँ ट्याक्क साइकल बोकेर हिँडिदिइहाल्छौँ। कति पर्दो रहेछ यो सुलेसनलाई? ल अब हामी चाहिँ यहाँबाट निस्किन लागेको साइकल पसलबाट। ल छिटो छिटो पैसा तिरेर ल तिर त जाम। अनि जेसिका छोरीको ल हेर है साइकल छोरी, तिमीले चाहिँ अब घर थर्काउने भयो। यो चाहिँ बब्बाल बच्चाकै खतरा बच्चा। ल ल ल अब पैसा सैसा तिरेर हिँडिहालौँ गाइज। सुरज सर ल छिटो गरेर 2500मा त्यो सबै आउन्न ट्यान्टु।
उधर गेयर वाला साइकिल कहीं दुकान में नहीं मिलेगा। गेयर वाला जो सामान है ना, जो फिर भी टूटता है, खराब होता है तो नहीं बनता है।
इसका नट शट नहीं मिलेगा,
पुराना वाला सब मिलेगा, वही लेगा।
त्यो त मलाई घरिघरि बजाउन मन लाग्यो,
छोटा वाला नट नहीं है,
बबाल बज्दो रहेछ।
लेकिन
जेसिकाले अब खतरा बजाउने भयो।
नहीं लगेगा।
हामी चाहिँ साइकल लिन जान्छौँ, साइकल लिन जान्छौँ रे बाइक लिन जान्छौँ। त्यसपछि चाहिँ हामी बाइक लिएर घरतिर प्रस्थान, साइकल लिएर।
साइकल लिएर
अनि बाइकको चेन स्प्रोकेट किन्न छ 220को होइन। माटोको के हो, बाइक त नयाँ नयाँ देख्छु त साट्दियो क्या हो, पुरानो लगाएर नयाँ राखिदियो क्या हो, टल्के छ त। र यहाँ मेरो चाहिँ बाइक धोएर एकदम टिलिक्क टल्काएर राखिदियो, माटो साट्दैछ, थोत्रो थियो मेरो बाइक, अहिले त नयाँ पो देख्छु त यार।
नयाँ।
टिलिक्क टल्के छ त यार, ल टिलिक्क टल्के रहेछ। ल ल साथीहरू, अब हामी चाहिँ फर्किन लाग्यो, किनभने अब यो म साइकल लिएर, यो साइकल लिएर पछाडि समाएर बस्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो हुने भयो। अब भ्लग चाहिँ म तपाईँहरूलाई घर गएर चाहिँ एन्डिङ गर्छु म। अब घरमा गएर भेटौँला है त, किनकि अब यो साइकल समाउनु पर्यो, बाइकमा यहाँ पछाडि अब साइकल समाएर बस्दाखेरि गाह्रो हुने भयो भ्लग गर्न मलाई, त्यही भएर अहिले घर गएपछि भेटौँला।
ल हेलो एभ्रिवान, फाइनल्ली म चाहिँ घर आइसकेँ। छोरीको साइकल पनि किनियो, इन्डिया पनि धेरै थोरै घुमियो। त्यति धेरै चाहिँ नि मैले सुट गर्न पाइनँ, माहौल खासै मिलेन। धेरै थोरै कति सुट गरेको छु, हजुरहरूले चाहिँ नि हेरेर यसो इन्टरटेनमेन्ट रमाइलो मानिदिनु होला, गरिदिनु होला। अब धेरै थोरै अब त्यस्तै हो। अनि अब हाम्रो सुरज गुरुङ भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला, मैले त्यहाँ लिङ्क राखिदिएको छु। त्यसको चाहिँ पहिलाको आइडी चाहिँ अब राम्रै सब्सक्राइब पुगेको थियो, के भयो भयो। अनि फेरि नयाँ आइडी, नयाँ युट्युब च्यानल खोलेको छ, गएर भिजिट गरेर सब्सक्राइब गरिदिनु होला। अनि मान्छेलाई एकदम अब गाह्रो हुन्छ कि हेर्नु न, त्यो पदम तामाङ, त्यो गरिमा इन्टरटेनमेन्ट, त्यसको पनि त त्यत्रो मिलियन पुगेको च्यानल नै ब्लक भयो, के के भयो भयो, कस्तो तनाव हुन्छ। हामीलाई सानोतिनो त भर्खर भर्खर स्टार्ट गरेको युट्युब च्यानल उड्दाखेरि त होइन, त्यही भएर एकदम ध्यान दिनुपर्ने हुन्छ कि। त्यही भएर त्यो गर्दाखेरि त कस्तो गाह्रो हुन्छ भने त्यत्रो त्यत्रो मिलियन पुगेको त झन् के भयो होला। अनि म के भन्न चाहन्छु भने हजुरहरूलाई अहिले एकदम ट्रेन्डिङ नम्बर 1मा पुगेको विद्या चापागाई दिदीको त्यो हेर्ने कथा च्यानल चाहिँ भिजिट गरेर त्यहाँ चाहिँ हेरिदिनु होला। अहिले त्यो पहिला 10 वर्ष हुँदाखेरिको हराएको बच्चा अहिले 40-45 वर्षपछि भेटेर चाहिँ उहाँले चाहिँ आफ्नो घरमा लगिदिनु भएको छ। एकदम हार्ट टचिङ एउटा मुभी नै टाइपको छ। म चाहिँ हेर्दा हेर्दा मेरो नि कतिखेर आँसु आयो थाहै भएन। त्यो चाहिँ म हजुरहरूलाई हेर्नुहोस् भनेर भन्छु होइन, एकचोटि मेरो भ्लग मार्फत नै। अनि मेरो आजको भ्लग के कस्तो लाग्यो हजुरहरूले चाहिँ नि कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। ल लाइक कमेन्ट सब्सक्राइब अवश्य गर्नुहोला। अनि सुरज गुरुङ भ्लगलाई पनि प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि त्यही हो, thanks for watching everyone, see you next vlog भन्दै म चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Love you all, see you, bye.